हाई गाइस, आज चाहिँ म यो भिडियोमा चाहिँ 7.2 हो कि 3 आएर न त्यो काण्डको बारेमा बोल्छु है त। खास मलाई बोल्नु मन चाहिँ थिएन, तर पनि मलाई धेरै नै प्रेसर आएर सिलु दिदी प्लिज बोलिदिनुहोस् भनेको कारणले, प्लस मलाई मेरो पोइन्ट अफ भ्यू पनि राखौँ न त भनेर म आएको छु होइन। त्यो बहिनीको बारेमा होइन मैले धेरै सोचेँ, मलाई एकदमै टेन्सन पनि भयो कि त्यो बहिनीको, किनभने उसले प्राइभेटमा जेसुकै गरोस् that's none of anyone's business होइन। उसले प्राइभेटमा जेसुकै गरे पनि तर उसको भिडियो छ नि होइन, विदाउट कन्सेन्ट होइन कसैले सोसल मिडियामा राखिदिन्छ भने त्यो कुरा एकदमै ठुलो कुरा हो र पब्लिकले अफकोर्स डेफिनेटली ओपिनियन दिन्छन् नै होइन। अनि पहिला चाहिँ म यति तनावमा भएँ कि त्यो बहिनीको बारेमा बिचरा उसमा त वज्रपातै भएछ जस्तो फिल भइरहेको थियो। अब जे भए पनि एज अ वुमेन चाहिँ होइन सपोर्ट गर्नुपर्छ, ऊ अन्यायमा छ भने सपोर्ट गर्नुपर्छ भन्ने जस्तो मलाई लागिरहेको थियो होइन। अनि त्यस पछाडि मैले रिसर्च गर्न थालेँ के होइन। जहिले पनि सिलुले भिडियो बनाउँदाखेरि विदाउट रिसर्च विदाउट फ्याक्ट्स बोल्दैन, यो कुरा चाहिँ माइन्ड it okay. अनि त्यस पछाडि रिसर्च गर्न थालेँ र उसले एउटा भिडियो अपलोड गरेको रहेछ इन्स्टाग्राममा होइन। त्यो भिडियोमा उनले क्लियरली भनेकी छिन् कि जुन भिडियो बाहिर निस्क्यो त्यो अहिलेको होइन, पहिलेकै थियो, पहिले नै रेकर्ड गरेको थियो होइन। अनि त्यहाँनिर तिनले के भनेछिन् कि भने जसले भिडियो लिक गर्यो त्यसलाई केस नहाल्ने अरे, किनभने तिनी त्यस्ती छैनिन् अरे, तिनी अर्कै एकदम खुल्ला मनकी छिन् अरे होइन। तिनले जसले तिनलाई जेसुकै गरोस्, उनको प्राइभेट चिजहरू फ्याँ पारेर देखाइदियोस् अथवा यहाँ पारेर देखाइदियोस्, जेसुकै गरोस् उनलाई टेन्सन छैन अरे। किनभने पछाडि टेन्सन हुनेले नि केस फाइल गर्छ क्या, बुझ्यौ नि। कसैले त्यस्तो सेन्सिटिभ भिडियो प्राइभेटमा गरेको चिज बाहिर निकालिदिन्छ भने नि त्यो मान्छेप्रति नि स्ट्रङली नै केस हाल्नुपर्छ, स्ट्रङली एक्सन लिएको हुनुपर्छ क्या होइन। अनि मैले त्यो एक्सपेक्ट गरेको थिएँ कि त्यो बहिनीबाट होइन, उसले पक्कै पनि केसहरू हालिसक्यो होला होइन, केस फाइल गरिसक्यो होला भनेर मैले सोचेको थिएँ होइन। तर उसकै मुखबाट जब मैले सुने नि होइन, म त्यस्तो छैन तर मैले केस फाइल गर्दिनँ भने पछाडि एक्सक्युज मी, हेर बहिनी तिमीलाई नि केही मतलबै रहेनछ क्या, बुझेनौ? तिम्रो लागि टेन्सन लिएको थिएँ क्या म, बुझ्यौ? तिम्रो लागि नै यो सब नेपाली समाजले नै टेन्सन लिएको थियो क्या होइन, तिमीलाई अन्याय भयो भनेर तिमीलाई साथ दिनको लागि होइन सबैजना रेडी थिए क्या, तर तिमीले केस नहाल्ने रे, किनभने तिमी त्यस्तो मान्छे होइन रे, तिमीलाई जसले जे गरे पनि हुने रहेछ क्या होइन। सो यदि तिमीले केस फाइल गर्न सक्दैनौ भने नि त्यो सिम्प्याथी गेन नगर ल है, म यस्तो छु उस्तो छ भनेर नदेखाउ ल, तिमी कस्तो छौ सबैलाई थाहा छ, कसैले तिम्रो डिफाइनै गर्नु पर्दैन। यदि तिमीमा अन्याय भएको हो भने नि।
हाई गाइस, यो भिडियोमा चाहिँ मैले 7.2 काण्डको बारेमा बोल्दैछु। मलाई बोल्न चाहिँ पहिले नै मन लागेको थियो, तर म अलिकति हिचकिचाएँ, किनभने पछाडि एक दिन चाहिँ मलाई लास्टै नै तनाव भयो। एकजना केटीको प्राइभेट भिडियो होइन विदाउट कन्सेन्ट होइन कसैले पब्लिक गर्छ भने त्यो कुरा सानो हुँदैन क्या होइन। मैले त्यो कुरालाई एकदमै सिरियसली लिएको थिएँ, मलाई एकदमै टेन्सन परेको थियो होइन। तर जब म भिडियो बनाउँछु भनेर सोचेँ अनि म रिसर्च गर्न थालेँ नि, त्यो रिसर्च गर्न थालिसके पछाडि मेरो चाहिँ दिमागै डाइभर्ट भयो क्या। र जति पनि मैले सोसाइटल इस्युजको बारेमा बोलिरहेको हुन्छु नि, त्यो भिडियोजमा चाहिँ प्रायः जसो मैले on the basis of fact video बनाइरहेको हुन्छु, विदाउट फ्याक्ट मैले भिडियो बनाउँदैन, त्यही पनि सेन्सिटिभ टपिकमा होइन। र यो टपिक पनि एकदमै सेन्सिटिभ छ। मैले रिसर्च गरेँ, रिसर्च गर्दै जाँदाखेरि जुन बहिनीको भिडियो लिक भएको थियो त्यो बहिनीले चाहिँ सिरियसली नलिएर आएको जस्तो मलाई लाग्यो। She is okay with that के, किनभने समन एल्स is publishing होइन त्यस्तो प्राइभेट भिडियो, अनि she is okay with that. अनि केस पनि नहाल्ने अरे, किन केस नहाल्ने भने पछाडि उनीलाई त्यति धेरै अरूलाई ड्यामेज गर्नु मन लागेन अरे होइन, अनि अरू जस्तो छैन अरे, म अलिकति मन कमलो छ अरे। अनि के मन कमलो हुँदा बित्तिकै के आफ्नो प्राइभेट कुरा पनि सबैले फ्याँ पारेर देखाइदिँदाखेरि पनि आफूलाई ओके होइन। अनि यो कुराले चाहिँ मलाई अलिकति स्ट्राइक हान्यो के।
हाम्रो समाजमा कति अन्याय परेका दिदीबहिनीहरू होइन, बलात्कृत भएका दिदीबहिनीहरूले कोर्टमा गएर लडिराख्नु भएको थियो होइन, लडिराख्नु भएको छ, प्लस समाजसँग पनि लडिराख्नु भएको छ आफ्नो जस्टिसको लागि होइन। कोही त्यस्तो हुनुहुन्छ होइन, कोही चाहिँ अब त्यस्तो प्राइभेट भिडियो बाहिर आउँदाखेरि पनि लड्न नचाहने होइन, भएन भनेर के अरे केसै नहाल्ने भने पछाडि त she is okay with that नि त होइन, she is not bothered त्यस्तो लाग्यो है मलाई। त्यही भएर मैले के बनाउने जस्तो पनि लाग्यो होइन। तर होइन यत्रो समाजले सपोर्ट गर्दा गर्दा पनि होइन, अब यस्तो भिडियो बाहिर आउँदाखेरि पनि होइन, अब एक्सन लिन नचाहने भनेको त कुराले इफेक्टै नगरेर हो के। अनि म भिडियो बनाउँछु भनेर गएँ होइन, ल है यसो रिसर्चहरू गरौँ भन्दाखेरि अनि त्यो बहिनी चाहिँ मलाई सिरियस नभएको होइन, उसलाई चाहिँ यो भिडियो जति बाहिर आयो त्यो उसले एक्नोलेज नगरेको जस्तो मलाई फिल भयो होइन। She is not really serious about it. तर पनि कसैले उसको कन्सेन्ट बिना त्यसरी भिडियो राख्छ भने त she must be bothered by हुन्छ नि यो यत्रो कन्ट्रोभर्सीले, हो कि नै? अनि मैले के सोचेको थिएँ भने त्यो बहिनीले एक्सन लिइसक्या होला, यस्तो केस परिसकेको छ होइन, यति धेरै कन्ट्रोभर्सी भइसकेको छ, एक्सन लिगे होला भनेर सोचेको थिएँ कि। अनि उसले एक्सनै लिएको रहेनछ क्या, अनि एक्सनै लिन नचाहने अरे क्या। अब एक्सनै लिन नचाहनेहरूसँग चाहिँ किन सपोर्ट गर्नु पर्यो होइन र? सपोर्ट त त्यसलाई गर्ने हो जसलाई सपोर्टको खाँचो छ क्या होइन र? अन्यायमा परेका दिदीबहिनीहरूको लागि म जहिले पनि आवाज उठाउँछु र म सपोर्ट गर्न चाहन्छु क्या, एकदमै पर्सनली मेरो भित्री मनदेखि नै क्या। तर कसैको यस्तो प्राइभेट भिडियो लिक भइरहेको छ होइन, एक्सन लिनुभन्दा त्यसै नाचेर बसिरहेछ, that's not a good thing है। अब पचाउनेले त पचाउँछ, जे गरे नि पचाउन त पाइहाल्यो होइन। अब त्यो तिम्रो हो, तिमीले टेन्सनै लिनुपर्छ भन्ने पनि छैन, तर एटलिस्ट एक्नोलेज गर न। यत्रो समाजले हेरिराखेको छ, सपोर्ट गरिरहेको छ, एक्सन लिग न, किन नाचेर बस्नु पर्यो तिमी, एक्सन लिग न होइन र? केस फाइल गर न, तिमीलाई सपोर्ट दिने सबैजना छन्। डराएको हो भने अर्कै कुरा हो, तर तिमी डराउने खाले मान्छे होइनौ है, तिमी डराएको पनि छैनौ, तिमीलाई नि मतलबै छैन क्या, खास भन्ने हो भने तिमीलाई मतलब छैन।